यस्तो ठाउँमा फसेको छ। आज चाहिँ डे 3, त्यो गाई पनि त्यहीँ छ क्या, जिउँदैछ। आज चाहिँ म जसरी भए पनि त्यो गाईलाई चाहिँ रेस्क्यु गर्छु। अहिले चाहिँ हामीले घाँस हालेको, घाँस खाइरहेको छ है। आमा, हेर्न सक्नुहुन्छ, यस्तो भोकाएको रहेछ। Finally guys! Hey guys, welcome back to my new video. आजको यो भिडियोमा चाहिँ म गाई माताको उद्धार गर्दैछु। जुन हजुरहरूले फेसबुकमा भिडियो हेर्नुभयो होला होइन, मैले फेसबुकमा हालेको थिएँ। एउटा गाई चाहिँ कर्णालीले बगाएर ल्याएर आएको रहेछ अनि कतै पनि जान नसक्ने ठाउँमा चाहिँ अड्केको रहेछ। यता पनि चट्टान, उता पनि चट्टान, अनि गाई चाहिँ बिचमा अड्केको। लगभग 3 दिन भइसकेछ। अनि आज चाहिँ म जसरी भए पनि त्यो गाईलाई चाहिँ उद्धार गर्छु। अब मैले सक्ने जति चाहिँ आज म गर्छु। त्यो ठाउँबाट चाहिँ म बरु अर्को ठाउँ जुन ऊ हिँड्न सक्ने घाँस भएको ठाउँमा चाहिँ म उसलाई चाहिँ ल्याउँछु। या यदि लगभग 5-6 जना मान्छेहरू मिलेर हामीहरू होइन, उसलाई चाहिँ त्यो चाहिँ पारी मुगु साइड छ, उसलाई चाहिँ वारी बाजुरा हामी चाहिँ तुइनबाट उसलाई बाँधेर त्यो कर्णालीबाट तानेर वारी साइड चाहिँ ल्याउँछौँ। अब त्यो गर्दाखेरि बिचमै मऱ्यो भने फेरि झ्याउ हुन्छ होइन। अब के गरौँ के गरौँ भइरहेको छ। अब लेस चाहिँ के हुन्छ। अब चाहिँ म पहिला यताबाट मान्छेहरू सबैलाई भन्छु, अब एउटा गाई छ उसलाई चाहिँ बचाउनु पर्यो, सबैलाई भन्छु होइन। लगभग म चाहिँ पारी साइड जान्छु, गाई भएको ठाउँ म जान्छु, अनि उहाँहरूलाई चाहिँ वारी साइड यतै लागिराख्नु होला भन्छु। अनि उता साइड एउटा ठाउँमा चाहिँ तुइन पनि छ, अब उहाँसँग माग्छु, उहाँले दिनुहुन्छ कि नै त्यो चाहिँ मलाई थाहा भएन है। अब तुइन अब सायद दिनुहुन्छ होला जस्तो लागिरहेको छ। लेस चाहिँ के हुन्छ म हजुरहरूलाई भिडियोमा पनि देखाइहाल्छु सबै। अब कसैको जीवन बचाउनु त्यही नै ठुलो कुरा हो। त्यो मलाई हेर्दाखेरि नै कस्तो लास्टै यार अर्कै मलाई लागिरहेको छ। लगभग 3 दिन भइसक्यो नि त्यो गाई चाहिँ। अब उसलाई चाहिँ कोही कसैले मतलबै गरेनन् क्या। त्यही हो, यो ठाउँमा चाहिँ गाई बस्तुहरूको कुनै पनि भ्यालु नै छैन है। ए मरे मरोस्, बाँचे बाँचोस् हो के। आफ्नो गाईहरूलाई चाहिँ हेर्छन् होइन, अब अर्काको गाईहरूलाई कोही कसैले मतलबै गर्दैनन् के। यो संसारको रीति नै त्यही हो। तर म चाहिँ आज हेल्प गर्छु। अब ल, अब चाहिँ म जान्छु, अब धेरै कुरा नगरौँ, अब म हजुरहरूलाई त्यतै देखाइहाल्छु होइन। त्यहीँ पारी नै जान्छु, लगभग यहाँबाट 30-40 मिनट लाग्छ, हिँडेर जानुपर्छ पारी। अनि यता पनि मान्छेहरू कसैलाई 2-3 जना मान्छेहरूलाई चाहिँ यतै बसिराख्नु होला भन्छु म चाहिँ। अनि त्यहाँबाट डोरी फालेर गाईलाई बाँधेर अनि यता ल्याउने हो। अब त्यो पारी साइडको भिरमा म जान सक्छु कि नै त्यो पनि थाहा छैन है। लगभग त्यो मेरो लागि नयाँ ठाउँ हो क्या, त्यो चाहिँ एकदम रिक्सीवाला छ। अब के हुन्छ हेरौँ पहिला। ल अब चाहिँ म पहिला पारी जान्छु, अब एउटा साथी लगेर जान्छु मसँग। यस्तो ठाउँमा फसेको छ। आज चाहिँ डे 3 होइन, त्यो गाई पनि त्यहीँ छ क्या, जिउँदैछ। आज चाहिँ म जसरी भए पनि त्यो गाईलाई चाहिँ रेस्क्यु गर्छु। आज चाहिँ म त्यो गाईलाई चाहिँ रेस्क्यु गर्छु। अब यहाँबाट कति मान्छेहरू हुन्छन् होइन, पारी गएर भयो नि, पारी चाहिँ लगभग 2 जना जान्छौँ हामी, एउटा म जान्छु, एउटा मसँग एउटा अर्को मेरो भाइ या कोही साथीलाई लिएर जान्छु। त्यहाँ गएर उसलाई चाहिँ हामी डोरी बाँध्छौँ। अनि यता चाहिँ 4-5 जना मान्छेहरू पठाउँछु म चाहिँ। यहाँ पारीबाट चाहिँ हामी त्यो गाईलाई तान्छौँ, यता तान्छौँ। अब त्यसको लागि चाहिँ हामीलाई चाहियो डोरी। अब डोरी चाहिँ कहाँबाट ल्याउने हो त्यो चाहिँ थाहा भएन है। अब डोरी पाइन्छ कि नै बजारमा त्यो पनि थाहा छैन। अब लेस चाहिँ के हुन्छ होइन, त्यो मलाई दया लागिरहेको छ त्यो गाईको। लास्टै के 3 दिन भइसक्यो नि, 3 दिनसम्म चाहिँ त्यो त्यहीँ छ होइन, बाँचिरहेको छ। म अब हजुरलाई देखाउँछु है। ल ऊ त्यहाँ हेर्न सक्नुहुन्छ गाई त्यहीँभित्र छ है ऊ गाई चाहिँ, ऊ त्यहीँभित्र छ। 3 दिन भइसक्यो, 3 दिनसम्म जिउँदै रहेछ। अब आज चाहिँ जसरी भए पनि त्यसलाई चाहिँ निकाल्नु पर्ने हुन्छ। अब ऊ चाहिँ पारी मुगु साइड छ, म चाहिँ बाजुरा साइड हो, ऊ गाई चाहिँ पारी मुगु साइड हो होइन। अनि हेर्न सक्नुहुन्छ पानीको फोर्स पनि यस्तो डेन्जर छ, पानीको फोर्स नि कस्तो डेन्जर छ हेर्न सक्नुहुन्छ। आज चाहिँ जसरी भए पनि त्यो गाईलाई चाहिँ रेस्क्यु गर्नुपर्ने हुन्छ मैले। अब के गर्नु गाइस, गाह्रो छ है। अब उसको नि एउटा जीवन त होइन, कस्तो ठाउँमा गएर फसेको छ। अब उसलाई निकाल्ने भनेको मान्छेले नै हो क्या, मानवले आफ्नो मानवता देखाउनु पर्ने यतिखेर नै हो। त्यसको लागि आज चाहिँ आफ्नो ज्यान बाजीमा थापेर पनि उसलाई चाहिँ म निकाल्नेवाला छु। हेर्न सक्नुहुन्छ गाइस, ऊ चाहिँ 3 दिन भइसक्यो, 3 दिनसम्म त्यहीँ छ क्या। तलकै एउटा गाई फसियो होइन, म पारी तुइन फाल्ने तानौँला है।
गाई?
अँ।
त्यो गाई हेर्न जाने अहिले?
ल्या तान्ने क्या, 3 दिन भइगयो क्या पानीमा कोप्चामा अड्कियो क्या।
मैले हप्पैकिन भने।
अँ। हामी म पारी जाने, म एउटालाई लगेर पारी जाने होइन। हजुर र एक हजुर तान्न सकिनु नि एक्लै सकिया त हो।
ओहो, चाहिन्छ मान्छे।
कति एक अर्को बिहा भइजान्छ होइन दुईजना।
उद्धार गर्नको लागि त धेरै चाहियो। उद्धार गर्नको लागि त मान्छेहरू हुनु पर्यो। त्यसमा चाहिँ पहिला तुइन फाल्दाखेरि पारीबाट डोरी फाल्नु पर्यो। त्यो डोरीबाट चाहिँ अनि फेरि त्यो
ए, त्यो म पनि थाहा कि म गरिलु ला।
तर यहाँ चाहिँ मान्छे हुनु पऱ्यो क्या, दुई तिनजना।
यहाँ वारी दुईजना मान्छे त हुनु पऱ्यो त।
म हजुरलाई फोन गर्नुलाई आउनुलाई वाइ तानौँला कि त्यो गाईकन वाइ तानै जाने माफी छ।
पहिला त्यो गाईलाई हेर्नु पऱ्यो।
म त्यहाँ पारी हेरिहाल्छु नि त, भनिहाल्छु।
त्यो गाई यस्तो बन्यो त्यो तिन खुट्टे गाई यो पनि भने कसले एक खुट्टो छैन अरे त्यो गाईको।
तिन खुट्टे एक खुट्टो नै।
त्यो कुराहरू पनि गरेर हुनेछ मैले भर्खरै। अनि त्यो गाई यो उसको दाइले बेच्यो भन्दा चाहिँ कहिले त्यो दाइको गाई हो कि हाम्रो जेठ दाइले बेचेको थियो त उ तिन खुट्टे गाई जो म यहाँ छोरा भइदिने छ त्यो लिएर पाल्दै भनेको थिएँ नि त।
को दाइ? पारी ह्याङलुको?
ह्याङलुको मनलालले चाहिँ उ गरेर भन्दैछ त हो कहिले त्यो गाई हो कि।
जो भए पनि होला कि वारी तानिदिउँला त्यही भएको त। त्यहाँ म त्यही त भने क्या।
त्यो चाहिँ बिना कसुरमा मर्ने क्या त्यो तडपाइ तडपाइ मर्ने। यहाँबाट छोरो गरेर पनि बिचरा केही खाला नि।
हो त्यही गरौँला क्या, यहाँ तानिदिउँला यहाँ छोडिदिउँला क्या। आइजला होइन, पानी त मद्दा त मद्दैन तानेपछि।
अब पानीमा उसले पौडी खेलिहाल्छ त, उसले पौडी खेल्ने भयो कसो गर्नु पऱ्यो भने गाईलाई बिस्तारै लाग्यो बनाएर पानीमा बिस्तारै राख्ने, उसले पौडी खेल्छ। हामीले त्यो गाई जहाँ जान्छ डोरीले मात्र बिस्तारै वारीको मान्छेले बिस्तारै गर्ने, जबरजस्ती गरेर तान्ने हो भने यो गलामा फाँसी लाग्छ होइन त्यो गाईको। अनि फेरि गलामा बाँध्नु भएन पारीबाट बाँध्दाखेरि।
कहाँ यहाँ?
बाँध्दाखेरि कसरी बाँध्नु पऱ्यो भने यहाँ चाकबाट यस्तो गरेर तलबाट बाँधेर ढाडबाट बाँधेर यताबाट माथि ल्यायो भने ठ्याक्कै यहाँ छोड्नु पऱ्यो। यहाँ यो खाली गर्नु, यो खाली गर्नु पऱ्यो, नत्र भने त्यो सुर्क्यास लाग्छ क्या।
घ्याँटी केही नगराउनु पऱ्यो। घ्याँटी। ल अब चाहिँ हामी जान्छौँ, उद्धार गर्छौँ। एउटा सहयोग गर्ने हाम्रो दाई पनि हुनुहुन्छ है, उहाँले ल
ल हुन्छ, ल म यहाँ एकजना अर्कोलाई एकजनाले भनेर जानु, किनभने गाई भनेको लजमी होइन, त्यसलाई मार्न मिल्दैन यताउति, किन त्यो हत्या त्यो मान्छेले बगाएकै हो या केही गरेको हो भने त्यो हत्या गरे जस्तो मानिन्छ कि।
दाइले सबै यता साइडको चाहिँ सबै दाइले गर्नुहुन्छ, पारी साइड चाहिँ म
नत्र भने गाई त भनेर गाई माई पनि त एउटै हुन्, उनीहरूलाई चाहिँ त्यसरी बगाउने यताउति गर्नु हुँदैन। त्यो ढुङ्गामा घाँस पनि छैन बिचरा, केही पनि छैन, त्यो 3 दिनसम्म त्यसै भोगे बसिआयो क्या त्यो।
त्यही त भने क्या, 3 दिन भइगयो क्या आज चाहिँ।
मैले त्यो हेरिहालेँ।
ल अब चाहिँ म पारी साइड जान्छु, तुइन लगेर। तुइन यहाँबाट कि पारीबाट फाल्नु पऱ्यो
तुइन लिँदाखेरि के गर्नु पऱ्यो भने तुइन र डोरी कोसँग छ, ओ एउटा फाल्ने गट चाहिएन,
क्या? डोरी गट पनि त्यही होला त, तुइनै हाल्ने त।
त्यसो भए त्यहीबाट एउटा ढुङ्गाले सुइँ वारी गट फाल्ने, गट फालिसकेपछि हामी त्यसमा तुइन बाँधेर दिनु वारी, अनि गत गुठी राख्छौँ हामी, तुइनमा राख्ने, पछि चाहिँ बाइकमा लिएर पुऱ्याइदिइहाल्नु भइहाल्छ। अनि त्यो गरेपछि सरक्कै हुन्छ।
त्यही हो।
अनि।
ल अर्को चाहिँ भेटिसक्यो साथी, अघि थियो नि उदाइ र ऊ चाहिँ तल यहाँबाट वारीबाट तान्छन् दुईजनाले चाहिँ। अब हामी दुईजना पारी जान्छौँ, त्यो गाईलाई हेर्छौँ सबै कन्डिसन, अनि त्यसपछि चाहिँ के हुन्छ त्यो गर्छौँ। ल गएछ है तली, ल यहाँ भिडियोमा आएछ, यति गइनस् भने सबैले यसलाई गाली गर्नु होला, बचाउनुपर्छ गाईलाई, बुझिस्? ल कति दिन भयो भने तैँले देखिएको छैन, कसरी आएको थियो भन् त?
3 दिन भयो। बगेर आयो पानीमा।
कहाँनिरबाट आएको थियो है?
माथिबाट आएर त्यहाँ कुनामा लाग्यो।
ए हेल्प गर्नुपर्छ उसलाई चाहिँ। हामी जसरी भए पनि आज वारी ल्याउँछौँ, या वारी नभए पनि त्यहाँबाट यता साइड हल्का चर्ने ठाउँ पनि छ नि त, हो त्यो ठाउँमा पनि छोड्न सक्छौँ। अब के हुन्छ हेरौँ है। ल अहिले चाहिँ म यता लेबडी पनि पुगिसकेँ, यो पुल हेर्न सक्नुहुन्छ, यो पुलबाट हामी पारी जाने। अब चाहिँ म यता केटाहरू छन्, यिनीहरू केटाहरूलाई लगेर जान्छु यहाँबाट। अब यिनीहरू जान्छन् नै त्यो चाहिँ मलाई थाहा भएन, केटाहरू छन् जेन्जी केटाहरू होइन, अब जे गर्छन् जेन्जी केटाहरूले गर्छन्। ए केटाहरू यहाँ छन् केटाहरू, अब यिनीहरूलाई म भन्छु उनीहरूले चाहिँ मान्छन् कि नै त्यो चाहिँ मलाई थाहा भएन है। एउटाले चाहिँ यहाँ लुगा धोइरहेको छ, केटा पारी जाउँ अट, एउटा गाई फसिसक्यो, गाईलाई तान्न जाउँ। छिटो लुगा धोइन, लुगा धो है। ल एउटा भइसक्यो, अब ऊ ती दुईजनाले मान्छन् नै त्यो चाहिँ मलाई थाहा भएन, उनीहरूलाई पनि भन्छु जान्छस् नि होइन कि मजा गयो, म तुइन लगेर जानुपर्ने हो क्या,
मैले पनि देखाएको थियो गाई।
हेल्प गर्नुपर्छ क्या। ल लुगा सुगा धो यहीँ सुका, अनि हामी चाहिँ यताबाट एउटा तुइन माग्छौँ अनि हामी जान्छौँ। ल अर्को चाहिँ जेन्जी भाइ यहाँ छ। ए भाइ के छ? ए सुन्न, एउटा गाई फसिसक्यो, गाई बचाउनु जाउँ अट, जाने कि नै?
अघि दिन
जाने होइनस्?
कहाँ कहाँ उता रे
त्यही उता क्या देखिहाल्लास् त, देखिहास्
देखि उठी हेरेँ मैले।
जाउँ हिँड्न त्यही। जाने कि नै भन्नु त? तँ जाने गाई बचाउनु जाउनु पर जानेस् त? ल एउटा यो भइसक्यो, यो चाहिँ जान्न भनिरहेको छ, ठिक छ। ल अर्को हामी दुईजना ऊ त्यो एउटा लुगा धुने अनि एउटा यो अनि एउटा म, तिनजना, हामी तिनजना यहाँबाट जान्छौँ तुइन लगेर।
कहाँ जाने हो?
ऊ त्यहाँ हो क्या,
कहाँ कहाँ भिडियो कस्तो?
जस्तै भए पनि हिँड्न पहिला, सहयोग गर्नु पनि ठुलो कुरा हो क्या। जानेस् नै भन्न पहिला, जानेस्? ल यो पनि जान्छु भने मान्यो है। ए जसको गाई भए पनि भिडोमा अड्किए होइन, अब त्यो यताउता भएर वारी तानिदिउँला, वारीबाट पनि लोकिन्दर र ती रामराज दाइको पनि पठायौँ होइन, तुइनबाट बाँधिदिउँला, तानिहाल्छ नि त है।
त्यो तुनबाट जाने, तुनबाट। ओके गाइज,
ल हेल्प गर्नु सबभन्दा ठुलो कुरा हो, बुझिस्? ल ल गाइज एउटा ल चारजना भइसक्यौँ हामी चाहिँ यहाँबाट जाने, पुरा जेन्जी केटाहरू मात्र होइन। ल जे गर्छौँ हामीले गर्छौँ।
जेन्जी वा गाइज।
ल अब सके पनि नसके पनि हामी चाहिँ हामीले सक्ने जति चाहिँ गर्छौँ। अब हेरौँ के हुन्छ, यहाँबाट तुइन मागेर लग्छौँ, अब यहाँबाट मागेर लिन्छौँ, अब दिन्छन् नै त्यो चाहिँ मलाई थाहा भएन। अब यस्तो यस्तो भनेर चाहिँ दिन्छन् होला, किनकि हल्का आफन्तै पर्छन् होइन, दिन्छन् मैले मागेपछि चाहिँ, ठिक छ। ल केटाहरू छिटो गर नि त, उतै लुगा धुँदै अनि जानुपर्छ है। आजै हामी ज्यान बचाउनुपर्छ एउटाको जसरी भए पनि। ल मासु आयो, मासु आयो, मासु आयो, मासु आयो, मासु आयो, मासु पोलेर खानुपर्छ अब। वा ल विक्रम भाइले एउटा मासु माऱ्यो है। ल अब चाहिँ पोलेर खाउँ न त, पोलेर खाएर जानुपर्छ गाईलाई उद्धार गर्न।
One piece guys.
अब यहाँबाट चाहिँ हाम्रो दाइले हामीलाई तुइन दिनुभयो, बगाउँदैनौँ क्या।
बगाउन हेर तँ नै धेरैजना भएपछि ऊ हुँदा।
तुइन त आयो, तर अब यसलाई फाल्ने गड चाहियो हामीलाई। गड कहाँबाट ल्याउने हो? ल अहिले चाहिँ हामी सबैजना केटाहरू जाँदैछौँ, हेर्न सक्नुहुन्छ चारजना छौँ है। तेरो नाम के हो भन?
नवीन भण्डारी।
यसको नाम नवीन भण्डारी, यसको नाम विक्रम भण्डारी,
मेरो नाम विक्रम भण्डारी।
मेरो नाम चाहिँ हिक्मत भण्डारी।
यसको नाम चाहिँ हिम्मत भण्डारी। हामी चारजना मिलेर चाहिँ अब त्यो गाईलाई चाहिँ उद्धार गर्न गइरहेको छौँ। अब तुइन छ नि, तुइन पनि हामीले मागिसक्यौँ, उहाँ हाम्रो दाइले दिनुभयो, उसले चाहिँ यसमा बोकेको छ। अब चाहिँ हामी यो पुलबाट पारी जाँदैछौँ। अहिले चाहिँ हामी बाजुरा र मुगुको बिचमा छौँ। अब केही छिनमा हामी मुगु पनि प्रवेश हुन्छौँ। त्यो गाई चाहिँ फसेको मुगुमा हो। हामी चाहिँ यो कर्णाली छ नि, यो कर्णालीको छालै छाल हुँदै तल छ, हामी चाहिँ त्यहाँ जाने हो। अनि त्यहाँ गएर हेर्छौँ पहिला त्यो गाई होइन, गाईको कन्डिसन कस्तो छ के छ, अनि त्यसपछि बल्ल हामी के गर्ने भने त्यसपछि बल्ल सोध्छौँ। वारीबाट मान्छेहरू आयो भने चाहिँ हामी छिटै उद्धार गर्न सक्छौँ त्यसलाई, नत्र चाहिँ हामीलाई लास्टै ढिला हुन्छ। अब केही छैन, let's see जाम होइन केटाहरू।
सेवा नै धर्म हो हैन केटाहरू?
त्यो सोचले चाहिँ हामी आज त्यो गाईलाई चाहिँ उद्धार गर्न जाँदैछौँ। लगभग 3 दिन भइसक्यो त्यो गाई पनि, त्यो गाई त्यहाँ फसेको होइन। अब यतानिर हामी चाहिँ पौडी खेल्न आउँछौँ, पारी हेर्छौँ क्या, त्यो गाई त्यहीँ हुन्छ होइन, कस्तो आफै के अर्कै गिल्टी फिल लाग्छ कि। त्यसैले गर्दा हामीले चाहिँ त्यो गाईलाई उद्धार नगऱ्यो भने हाम्रै आँखै अगाडि ऊ मरेको चाहिँ देख्छौँ। अब त्योभन्दा त बरु हामी आफै उद्धार गर्छौँ, अब सके पनि नसके पनि। अहिले चाहिँ हामी उद्धार गर्छौँ, अब नसक्यो भने चाहिँ पछि आएर हामी पुलिसलाई भनिदिन्छौँ। अब लास्ट अप्सन भने त्यही हो, पहिला आफूले ट्राई गर्ने, आफूबाट नभयो भने पछि पुलिसलाई भन्छौँ, त्यही हो। Let's see guys, अब चाहिँ हामी यहाँबाट गइरहेको छौँ। ल अहिले चाहिँ हामी मुगु पनि आइसक्यौँ। अब यहाँबाट हामी कर्णाली हुँदै जान्छौँ है। यस्तो छ बाटो चाहिँ, बाटो चाहिँ एकदम रिक्सी छ। झन् यो त थोरै हो, त्यहाँको झन् खतरा छ क्या, त्यहाँ चाहिँ पुरा चट्टान हो नि त। अब पारीबाट मैले देखाएको छु नि हजुरहरूलाई होइन, कति डेन्जर थियो, झन् यहाँबाट झनै डेन्जर छ। मैले चाहिँ खाना नखाएर घरबाट आएको, त्यसैले अहिले चाहिँ म यहाँ चाउचाउ खान लागिरहेको छु। तिमीले खाना खायौ? ए ल ठिक छ। अहिले चाहिँ कति बजे म हजुरलाई देखाउँछु, हेर्न सक्नुहुन्छ।
अहिले चाहिँ 11 बजेर 40 मिनट गइसक्यो।
अब चाहिँ म यो चाउचाउमा पानी मिक्स गरेर खान्छु, किनकि मैले खाना खाएको छैन। पानी मिक्स गरेँ भने चाहिँ भोक चाहिँ मेटाउँछ, त्यसैले गर्दा अब चाहिँ म यहाँ पानी मिक्स गर्छु। गाइस हेर्न सक्नुहुन्छ पानी पनि मिक्स गरिसकेँ। कस्तो जुम्ली रहेछ भन्नु होला, अब भन्नेले भन्दै गर्छ, खानेले खाने गर्छ है।
सो गाई जब चाहिँ हामी चाउचाउ खाएर अब हिँड्न लागिसकेका छौँ गाई बचाउन। के बचाउन गरे
गाई बचाउनु।
उता चाहिँ मेन आउँदै हुनुहुन्छ। अब चाहिँ हामी चाहिँ जान लागेको गाई बचाउन।
दुःखमा परेको गाईलाई हामी बचाउँछौँ। हामी बचाउनको लागि हामी ब्यागमा तुइन पनि बोकेर आइसकेका छौँ गाई। पारी दुई तिनवटा मान्छे छन्, हामी यहाँ वारी चारजना छौँ।
ल चाउचाउ पनि खाइयो, हाम्रो यात्रा जारी छ। रेस्क्यु टिम भाइहरू, यिनीहरू चाहिँ सबै मभन्दा कान्छाहरू हुन् है, भाइहरू हुन्। आज भाइहरूलाई लगेर रेस्क्यु गर्न गइरहेको छौँ हामीहरू चाहिँ। ल यस्तो यस्तो ढुङ्गामा चढेर गइरहेको छौँ हामीहरू चाहिँ। डेन्जर छ, रिक्स यस्तो यस्तो है। अर्को त्यहाँबाट आइरहेको छ। ल बिस्तारै हिँड्यो केटाहरू। फाइनली हामी चाहिँ त्यो गाई भएको नजिक पनि पुगिसक्यौँ। गाई चाहिँ ऊ त्यहाँनिर छ, हेर्न सक्नुहुन्छ। अब चाहिँ यो चट्टान हामीले चाहिँ यहाँबाट कताबाट जानुपर्ने हुन्छ, माथिबाट होइन। अब चाहिँ एकदम डेन्जर छ, let's see के हुन्छ हेरौँ। ऊ त्यो गाई चाहिँ त्यहाँ तल छ है, त्यहाँ छ त्यो गाई, पुरा खाना नपाएर सुकिसकेछ। यस्तो ठाउँमा छ अड्केको। हामी चाहिँ ऊ त्यहाँ पारीबाट आएको, हाम्रो घर चाहिँ त्यहाँ पारी हो। ल भाइहरू रेडी छौ? रेडी रेडी, ल हिँड। अब चाहिँ हामी यहाँ माथिबाट जान्छौँ, यहाँ माथिबाट जानुपर्छ। अब चाहिँ यहाँबाट डेन्जर बाटो छ है केटाहरू, हिँडे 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 हिँडे, यही हो केटाहरू, गर्ने टाइम यही हो। यस्तो डेन्जर छ। 1 मिनट क्याम्प फिनिस है। म कहाँबाट आउँ? 1 मिनट। ल एकदम खतरनाक बाटो छ, बाटो कहाँ छ त्यो चाहिँ हामीलाई थाहा छैन, त्यही पनि जान्छौँ। हेरौँ, पहिला मान्छेहरू आउँथेन घौला हान्न चाहिँ, त्यही साइड जान्थे। अब त्यही बाटो हेरी हेरी हामी पनि जान्छौँ केटाहरूसँग। ल गाइस, फाइनली हामी चाहिँ अहिले डाँडामा पनि आइसक्यौँ। कहाँ छ यार गाई? बाटो कहाँबाट हो केटा? माथिबाट हो कि बाटो? अहिले चाहिँ हामी यहाँ माथि डाँडामा पुगिसक्यौँ। अब यहाँबाट चाहिँ बाटो चाहिँ रहेनछ है, हेर्न सक्नुहुन्छ। लास्ट अप्सन भने त्यहाँ जाने, त्यहाँबाट पौडी खेलेर त्यहाँ गए मात्र भयो, नत्र चाहिँ इम्पोसिबल। अब यहाँ माथिबाट हो कि केटाहरू बाटो, उताबाट गयो यहाँबाट हो क्या? ल अब चाहिँ हामी यहाँ माथिबाट जान्छौँ है।
जाऊँ न त माथि। अब
हिँड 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 केटाहरू, त्यही उमेर हो रमाउने केटाहरू कमाउने। वा गाइस, एकदम डेन्जर छ है बाटो चाहिँ। वान मिस गेम फिनिस। हिँड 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 हिँड, बिस्तारै बिस्तारै ढुङ्गा नफाल है। ल राइट गाइस, हेर्न सक्नुहुन्छ वान मिस गेम फिनिस है। तल साइड पुरा कर्णाली देखिरहेको छ, त्यसै माथि हामीहरू गइरहेको छौँ। आइया, एउटा गाई माताको ज्यान बचाउनुको लागि हामीले आफ्नै ज्यान रिस्कमा लगिरहेको छौँ आज चाहिँ। गाइस, यो भिडियो यति सेयर गर्नु, यति सेयर गर्नु कि है पुरा नेपालको मान्छेहरू सबैले हेरोस् के। अब हामीले चाहिँ ज्यान बचाउन सक्छौँ या सक्दैनौँ त्यो चाहिँ थाहा छैन। त्यत्रो दुःख गरेर चाहिँ हामी बचाउँछौँ, फिक्सै हो। केटाहरू पनि गइरहेको छन्। म अहिले हजुरलाई देखाउँछु हामी कहाँबाट आएको भनेर। खै लाग्यो, जुन पारी साइड गाउँ देखिरहेको छ नि, हामी चाहिँ त्यहाँबाट आएको मान्छे हो। केटाहरू बाटो छ हो, त्यहीँबाट हो क्या? ए रोगाइ रोक्न अबिन, रोक्न त बिस्तारै बिस्तारै हिँड्ने यार। आम्मा, मेरो घर चाहिँ ऊ त्यहाँ हो है, ऊ त्यो छ नि त्यो ठाउँ हो, त्यहाँ हो। त्यहाँबाट हामी ऊ माथि हुँदै यहाँबाट हुँदै अहिले चाहिँ हामी त्यो गाई भएको ठाउँ पनि पुगिसक्यौँ। अब चाहिँ ऊ त्यहाँबाट उता साइड जान्छौँ हामी। अब त्यहाँबाट बाटो छ कि छैन त्यो चाहिँ थाहा भएन। ल अहिले चाहिँ हामी यहाँ टपमा पनि आइसक्यौँ, हेर्न सक्नुहुन्छ। तल साइड पुरा कर्णाली देखिरहेको छ। यसको तल चाहिँ ठ्याक्कै यसको तल त्यो गाई छ है। अब त्यो गाईलाई हामी बचाउने अभियानमा आइरहेको छौँ, के हुन्छ। अब यहाँबाट चाहिँ ए बाटो छ खै केटाहरू, कस्तो बाटो? बाटो चाहिँ यहाँबाट रहेछ। आम्मामा चिप्लो खत्यार केटाहरू, बिस्तारै जाए बिस्तारै जाए भाइ बिस्तारै। आम्मा ओए
डेन्जर गाइज, हामी गाउँको हो गाइज, गाउँको मान्छे हो, के गर्छ भन्ने त्यस्तै हो गाइज।
ल केटाहरू जाऊ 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 गाई। यस्तो बाटोमा हामी गइरहेको छौँ त्यो गाईलाई बचाउनको लागि है। ल हिँड, हामीले चाहिँ आफ्नो 100% दिइरहेको छौँ।
गाई बचाउ अभियान
अब बचाउन सक्छौँ या सक्दैनौँ त्यो चाहिँ थाहा भएन है, तर हामीले चाहिँ आफ्नो 100% चाहिँ दिइरहेको छौँ यी गाईलाई बचाउनुको लागि। केटाहरू यस्तोमा गइरहेको छन्, यिनीहरू केटाहरूको लागि चाहिँ, यिनीहरूको लागि चाहिँ रेस्पेक्ट छ है मबाट। ल ल ल ल म पनि जान्छु।
गाइज, डेन्जर छ बाटो है, डेन्जर गोपाल।
ए रोक रोक, त्यहाँदेखि म भिडियो बनाउँछु क्या, त्यहीँ रोक न, म आउँछु। ए यस्तो बाटोमा गइराख्नु परेको छ। यो बाटोमा चाहिँ म फर्स्ट टाइम हो, यस्तो ठाउँ, यो ठाउँमा चाहिँ म फर्स्ट टाइम आएको हो। हामीहरू सबैजना हामी
बाटो
छ बाटो। ल बाटो चाहिँ यस्तो छ, भाइहरू गइरहेको छन् पुरै वान मिस सिधै तल कर्णाली पुगिन्छ यहाँबाट त। भाइहरू राम्रोसँग जाऊ है, बिस्तारै जाऊ केटाहरू, बिस्तारै बिस्तारै है। ल
हामी चाहिँ गाईले बचाउन आइरहेको छौँ।
यो यहाँबाट आएको क्या हामी चाहिँ, यो कोप्चो छ नि यहाँबाट बाटो देखिन, तर हामी चाहिँ आयौँ है।
यहाँबाट जसरी भए पनि भाइहरू तल गइरहेको छन्। बेला बेला हर हर महादेव हर हर। राम्रो काम गर्न गइरहेको छौँ। अब राम्रो काम गर्ने बेला सधैँ राम्रै होस् भन्न चाहन्छु म चाहिँ। तिमीहरू यहाँबाट गयो होइन केटाहरू? तर म चाहिँ यहाँबाट आउँछु नि त। भ्याइ होइन भाइहरू?
गल्ती गर्ने मान्छे कहाँबाट जाँदा हुन्छ? आउँदा है बासी दाइ।
हो, अब यहाँबाट बाटो छैन। ल हामी चाहिँ अब ब्लक भयौँ है, यहाँबाट चाहिँ बाटो रहेनछ।
जसरी पनि जान्छौँ गाई
तर हामी जसरी पनि जान्छौँ। अब यहाँसम्म आइसक्यौँ, हामीले चाहिँ हार मान्नुहुन्न केटाहरू। यहाँ रहेछ त यहाँबाट। ल लास्ट अप्सन अब म चाहिँ गइरहेको छु, यस्तोमा जानु परिरहेको छ। ल अब चाहिँ उनीहरू आउँछन् केटाहरू। आइज भाइ आइज,
गाई
हिम्मत भाइ आइज,
गाई घोडा यस्तो गरेर आउँछु।
प्यारासुट छ त्यो झोलामा।
बिस्तारै आइ, बिस्तारै बिस्तारै, चप्पल गाड्नु पर्ने, टेक बिस्तारै आइ बिस्तारै। झोला गाह्रो भयो
हामी क्याचिङ।
रोक्यो एकछिन, आ टेक्यो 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 कान्छो। ल एउटा पास भयो।
ओए
ल अर्को भाइ आइरहेको छ, आइज आइज भाइ आइज। हो त्यहाँबाट त उता गइजा त, यहाँबाट यत्रो उता हुँदै त्यहाँबाट तल जानु पऱ्यो है। ए चप्पल जाला है तल कर्णाली। ए बग्यो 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 बग्यो। ए बगेको चप्पल। ए एउटा साथीको चप्पल बगिगयो। ल म जान्छु त्यहाँ छिटो। यी चप्पल बगिछ नपाल भने त। आया आया एउटा भाइको चप्पलै बग्यो त्यसले। चप्पल चप्पल ए चप्पल त्यहाँनिर छ। ए जा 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 केटा जा जा, सकिन्छ सकिन्छ भाइ, जा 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 भाइ जा। चप्पल रोक रोक रोक, यतै आउँछ, जा जा। समात भाइ समात, समात भाइ समात, ए समात न भाइ, जा जा भाइ। ल चप्पल आयो। ल गाई फाइनली गाई पनि भेट्यो है।
ओए
ओ ल चप्पल आयो, आऊ बिस्तारै आऊ, चप्पल आयो। ए ल भाला झोला यहाँ बग्न भइहाल्छ, छातीमा बग।
झोला त्यही राख्ने झोला त्यही राख्ने,
गाइस फाइनली हामी चाहिँ ए झोला हेर्दै लै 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 न लै यहाँ के आइज।
त्यही राख्ने।
फाइनली गाइस हामीले मेहनत गरेर होइन लगभग 40-45 मिनटको यात्रा गरेर फाइनली हामी चाहिँ गाई भएको ठाउँ पनि पुगिसक्यौँ। हेर्न सक्नुहुन्छ यो गाई लगभग 3 दिनदेखि यो ठाउँमा थियो। जस हामी चाहिँ जसरी भए पनि यो ठाउँमा पुग्यौँ। गाईको त हालत त खराबै रहेछ है, एउटा हान्छ क्या, एउटा खुट्टो पनि रहेनछ है, एउटा खुट्टो रहेनछ। गाईको अवस्था चाहिँ यस्तो छ। गाई पनि रहेनछ कि सानो रहेछ होइन। गाई हो कि बहर हो यार?
गाईको बाछो
बल्द हो क्या?
बहर।
बहर गाई हो, ठिमी नखाने गाई रहेछ है, तर सानो गाई रहेछ। कठैदैन। कति दिन भयो त यहाँ भएको? यहाँ बसेको कति दिन भयो भन् त? यी गाई हेर्न सक्नुहुन्छ, यो गाई चाहिँ यस्तो ठाउँमा फसेको थियो। अब म हजुरलाई देखाउँछु है। अब यसलाई चाहिँ हामीले यहाँबाट पारी साइड फाल्न पनि गाह्रै छ, यति भयङ्कर सोतालो छ। यसलाई हामी यहाँ सिधै गर्नुपर्छ, सिधै बगेर जान्छ क्या। अब पारी चाहिँ मान्छेहरू 5-6 जना चाहिँ चाहिन्छन्, स्पिडमा तान्ने मान्छेहरू चाहिन्छन्। गाई चाहिँ कस्तो ठाउँमा थियो भन्दाखेरि यो गाई यहाँबाट पनि माथि जान असम्भव होइन, अनि यताबाट पनि यता जान असम्भव, यता पनि पानी छ, अनि यो चाहिँ यहाँ बिचमा फसेको छ क्या। लगभग 3 दिन भयो होइन, लगभग यो पानी छ नि यो ठाउँमा अझै 3-4 दिन पानी पर्नुपर्छ, यो गाईलाई बगाएर लिन्थ्यो के। अब चाहिँ हामी के गरौँ भन्ने भइरहेको छ। अब यहाँबाट पारीतिर तान्न पनि इम्पोसिबल नै लागिरहेको छ गाइस। अब चाहिँ हामी यो गाईलाई चाहिँ बिकी भाइ त्यो घाँस काटेर ल्या त थोरै थोरै त्यति। यो भाइले चाहिँ घाँस काटेर ल्याउँछ है माथिबाट। बाँचिस् त। ल सबजना आइसक्यो, हामीले चारजना। ल बिकी भाइ घाँस काटेर ल्या, घाँस काटेर ट्याक्कै घाँस पनि दिन्छौँ। अब यसलाई चाहिँ हामी कति दिन भयो होला घाँस नखाएको, यसले चाहिँ यो ठाउँमा न घाँस छ न केही छ।
सो गाइज अहिले चाहिँ हामीले गाई हुने ठाउँमा आइसक्यौँ। गाई हुने ठाउँमा आउँदा पनि यस्तो रहेछ गाईको अवस्था। गाईको खुट्टा चाहिँ एउटा गाईको खुट्टा रहेनछ, यो चाहिँ 3 दिनदेखि यहीँ थुनेको रहेछ। यसको खुट्टा नभएर पनि होला सायद यो हिँड्न नसक्ने। तर हामीले फाइनल्ली हामी चाहिँ यहाँ पुगिसक्यौँ, फाइनल्ली गाई भेटाइसक्यौँ।
चप्पल उठेर बच्यो। गाई चाहिँ यहाँ छ होइन। गाई चाहिँ कस्तो ठाउँमा थियो भन्दाखेरि यहाँबाट पनि यो
अब हामी यसको उद्धार गर्छौँ। अब यहाँ पारी ल हाम्रो केटाहरू यहाँ छन्, भर्खर आइपुगे यिनीहरू।
सब होइन।
सो गाइज होइन हामी आज कर्णाली आइसकेका छौँ, हेर्नुहोस् है कर्णाली बबाल छ नि गाइज, हेर्नुहोस्। औ
अहिले चाहिँ हामीले घाँस हालेको, घाँस खाइरहेको छ है। आमा हेर्न सक्नुहुन्छ यस्तो भोकाएको रहेछ यार। ए ल 3 दिन भयो नि त, 3 दिन यस्तो अन्जान ठाउँमा होइन, न यहाँ घाँस छ न केही छ, पानी त छैन, पानी त यहाँनिर रहेछ, पानी चाहिँ यसले खाने रहेछ। जस 3 दिन चाहिँ ऊ पानी खाएर मात्रै बाँचेको रहेछ भन्ने मैले चाहिँ बुझेँ है यहाँनिर चाहिँ। अब यहाँ त घाँस केही पनि छैन। केटाहरू जाउँ न, एक एक मुठा घाँस ल्याएर खेलाउन, ए घाँस ल्याएर खेलाउ केटाहरू। ल अब चाहिँ हामी घाँस खुवाउँछौँ यसलाई, अनि त्यसपछि यो रेस्ट गर्छ। अनि त्यसपछि अब के हुन्छ होइन, पारीबाट मान्छेहरू आयो भने चाहिँ अब यसलाई पारी तराउँछौँ, नत्र चाहिँ के हुन्छ हेरौँ, हेर्दै जाऊँ। ल ल हो त्यो काटेर ल्याए त केटा, बिकी भाइले पनि ल्यायो, उता अर्को भाइले पनि ल्याइसक्यो। ल्या ल्या भाइ, ल्या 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 ल्या। हो दामी, ल फाल त, ल खा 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 खान्छ खा। ए कस्तो मजाले खाइरहेछ है। ओ त्यो सब काटेर ल्याए कान्छा, सब काटेर ल्या। हेर्नु एउटा यसको एउटा खुट्टै रहेनछ क्या। ल ए भाइ घाँस खुवा, घाँस खुवा, आइज आइज। ल यो भाइले घाँस खुवाउँछ यसलाई, दिए त हाल्दै दिए। हो ल तँलाई पनि धर्म हुन्छ भाइ अब, हो साँच्ची यस्तो भोगाएको रहेछ यार। ल त्यो भाइले चाहिँ खतरा मेहनत गरिरहेको छ है, हिम्मत भाइले। ल आयो,
गाइज म गाईलाई घाँस खिलाउनुको लागि म घाँस लिन गइरहेको छु, हेर्नु होला यस्तो छ है गाई, यस्तो गाह्रो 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 साह्रो अप्ठ्यारो छ, हेर्नुहोस्। अब यहाँबाट कहाँ जानुपर्छ भनेपछि यतातिर जान्छु। त्यो साथीले पनि काटेर होइन लिएर गइसक्यो होइन। अब हामीले पनि अब आइसक्यौँ, आएपछि दिनै पर्यो गाइज होइन। अब गाईले सेवा गर्नुपर्छ। यो घाँसमा यसरी होसिया छैन, होसिया छैन गाइस, त्यही पनि म यसलाई यसरी काटेर लग्छु। ल गाइस मैले यति घाँस काटेर होइन म गएँ गाईलाई दिन, अरूले पनि थोरै लगेका छन्, मैले पनि सकिन्छ यति भनेर यो बाटोमा लड्दै पड्दै गरेर आएँ र घाँस दिन्छु गाइस, केही छैन। ऐया आत्था
ल हरियो घाँस आयो, यो घाँस चाहिँ यो भाइले ल्याएको है। ल हरियो खा बाबु। ल यस्तो हरियो घाँस कहाँ पाइयो होला? ल ल ल ल
गाइस गाइस भन्दै खाने।
हामीहरू चारजना चाहिँ यो गाई भएको ठाउँमा पनि पुगिसक्यौँ। अब चाहिँ हामीहरू के गर्छौँ भन्दाखेरि अब पारी साइड त कोही मान्छेहरू आएनन् है। अब यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामी चारजना मिलेर यसलाई चाहिँ यहाँबाट त्यो माथिबाट डोरी फाल्छौँ, त्यहाँबाट डोरी फाल्छौँ, यसलाई चाहिँ अब सिधै यहाँ माथि माथि लिन्छौँ क्या, त्यहाँबाट माथि चाहिँ यो गाई चाहिँ यहाँ माथि जान सक्छ होइन। अब त्यसैले गर्दा लास्ट अप्सन चाहिँ हामीसँग त्यही भयो होइन केटाहरू, त्यही गर्ने है।
हो
अब किनकि अब पारी मान्छे बोलाएको मान्छेहरू कोही आएको छैनन्, अब पारी लग्न पनि इम्पोसिबल छ कि। हेर्नु न कस्तो फोर्समा पानी बगिरहेको छ यो। त्यसैले गर्दा अब बाइचान्स स्वाइन्ट बग्यो भने त बग्यो बग्यो होइन। त्यसैले गर्दा अब चाहिँ हामी योलाई चाहिँ त्यहाँबाट सिधा माथि त्यहाँ माथि लिन्छौँ, अनि माथि लिएर चाहिँ छोडिदिन्छौँ, अनि त्यहाँ माथि सब हुन्छ। यो पानी पनि यसले चाहिँ मजाले घाँस खाइरहेको छ। ओए कति दिन भयो भन् त तैँले घाँस नखाएको? ल कति दिन भयो? कति दिन भयो भन्न? मजाले खाइरहेको छ है। ल यत्रो घाँस हालिसक्यौँ हामीले चाहिँ, मजाले खाइरहेको छ अघिदेखि। देखिस् कस्तो पातलो भएको छ, खान नपाएर हेर्नु नि पुरा पेट नै भित्र गइसकेछ। एउटा खुट्टै रहेनछ के, त्यसमा झन् दया लाग्ने रहेछ, एउटा खुट्टै रहेनछ। ल अब चाहिँ पारीबाट आउने मान्छेहरूलाई मैले फोन गरिरहेको छु, अब उहाँहरूले रिसिभ गर्नुहुन्छ छैन है, हेरौँ है। अब पारीबाट आएपछि चाहिँ हामी तुइन फालेर उसलाई चाहिँ पारी लग्छौँ, आज पारी नै लग्छौँ। अब यताबाट पनि माथि लग्ने भनेको यहाँबाट इम्पोसिबल नै होला जस्तो लाग्यो भने सिधा माथि छ। अब सिधै हामी यहाँबाट पारी लिन्छौँ, पारी चाहिँ हामीलाई चाहिन्छन् 3-4 जना केटाहरू चाहिँ चाहिन्छन् होइन। अब तिनीहरूले हेलो दाई, हेलो
हेलो,
ओ भाउजू,
के भन्नुभयो?
रामराज दाई कान
बोला कहाँ गयो? किन
बोलाउनु दाई।
किन बोलाउनु? क्या नि अब
हँ
कहाँ क्या नि अन्देऊ अन्देऊ, झगडा नगर, अन्देऊ।
ल गाइस देख्नुभयो होला, अब यो ठाउँको मान्छेहरू यस्तो छन् होइन। अब उनीहरूले अघि जान्छु भनेको थियो, अहिले चाहिँ छोडिदेऊ रे हुन्न भने अब के गरौँ केटा, अब के गरौँ भन, हामी यहीँ छोडिदिउँ क्या, माथि तानौँ क्या, जे हुन्छ हुन्छ है।
अब हामी माथि अब
अब चाहिँ हामी यसलाई चाहिँ यहाँबाट माथि नै तान्छौँ। अब देखिहाल्नु भयो होला नि, यो ठाउँको मान्छेहरू चाहिँ यति नराम्रो मान्छेहरू छन्, यति नराम्रो मान्छेहरू छन्। आँखा अगाडि चाहिँ हुन्छ भन्छन्, अब ऊ मान्छे कहाँ गएपछि होइन, अब जब काम पर्छ नि तब त्यतिखेर चाहिँ हुन्न भन्छन् के। अहिले हजुरलाई मैले फोन पनि गरेर देखाइसकेँ, पारीबाट चाहिँ नआउने भए। अब त्यसैले गर्दा हामी चाहिँ यसलाई के गर्ने केटा, अब चाहिँ हामी चारजना मिलेर अब यसलाई चाहिँ यतै साइड ऊ माथि साइड चाहिँ तानेर लिन्छौँ, माथि साइड, अनि त्यहीँ छोडिदिन्छौँ।
दिमाग लाएर गर्ने।
अब पारी साइड चाहिँ इम्पोसिबल होइन, अब मान्छे मानेन भने त के गरौँ। अब हजुरहरूले कमेन्ट गर्नुहुन्छ, हेल्प गर्नु त्यो गर्नु भन्नुहुन्छ होइन, अब त्यो भन्न पो सजिलो छ, अब एक्लै केही पनि गर्न सकिन्न होइन। अब यतातिरको मान्छेले मान्दै मान्दैनन् त त्यही हो ल। तर हामी चारजना चाहिँ हाम्रो चाहिँ 100% दिएर जसरी भए पनि यसलाई चाहिँ यहाँबाट चाहिँ हामी एउटा राम्रो ठाउँमा होइन, ऊ चढ्ने ठाउँमा चाहिँ लग्छौँ होइन केटाहरू?
हो दाइ,
ल केटाहरू हो कि भन, सुनिहाल्यो होला केटाहरू।
हो
अब के गर्नु, अब हामी आफै गरौँ है। ल चारजना, ल केटाहरू अब लागौँ, यहाँ छिटछिट लागौँ अनि जानुपर्छ।
ओके डन।
ल अहिले चाहिँ कपडा पनि खोलिसक्यौँ। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि चारजना छौँ, अब चारजनामा चाहिँ पहिला यसलाई चाहिँ हामी बाँध्छौँ यतै होइन, यो तुइनले बाँध्छौँ, बाँधेर अनि हामी तिनजना चाहिँ त्यहाँ माथि छ नि, त्यो माथि त्यहाँ ढुङ्गा त्यहाँ माथि जान्छौँ। अनि एकजनाले चाहिँ यो गाईलाई चाहिँ यहाँबाट फाल्छ होइन, अनि हामी चाहिँ माथिबाट सब तिनजना लागेर यसलाई चाहिँ माथि तान्छौँ, अनि त्यही माथि साइड छोडिदिन्छौँ क्या। माथि चाहिँ गाउँ छ, अब त्यही गाउँमा चाहिँ ऊ जान्छ, अनि उसलाई चर्ने चरन पनि छ, पानी पनि छ, सब सुविधा छ क्या।
ल यो चप्पल
अब यो चाहिँ एकान्त ठाउँमा भयो नि त, त्यसैले गर्दा अब पारीबाट मान्ट मैले बोलाएको गाइस, जुन अगाडि भिडियोमा अँ भनिरहेको थियो नि, उनीहरू दुवैजना कोही पनि आएनन्। अब फोन पनि सुनाएँ होइन, अब छोडिदेऊ, अब हुन्न आउँदैनन् भने। अब त्यसैले गर्दा हामीसँग लास्ट अप्सन चाहिँ यही रह्यो। त्यसैले गर्दा चाहिँ अब हामी यसलाई चाहिँ यहीँबाट सिधा माथि लिन्छौँ। अब माथिबाट चाहिँ अनि त्यतैतिर यसलाई चाहिँ हामी छोडिदिन्छौँ। भाग्यमान त भाग्यमान रहेछ यार, 3 दिन भयो, 3 दिनसम्म चाहिँ भोक भोकै गाई बाँच्यो होइन। सुन, कुनै दिन तैँले राम्रो काम गरेको रहेछ, गाई माता कुनै दिन राम्रो काम गरेको रहेछ। ए उठाइँदैन। ल अब चाहिँ म हजुरलाई देखाउँछु है, अब हामी चाहिँ कस्तो ठाउँबाट आयौँ भनेर। यो माथि त्यो डाँडो छ नि, त्यो त्यहाँबाट तल आएको हो कि, यस्तो खतरनाक छ हेर्न सक्नुहुन्छ। अब यहाँबाट पनि उता जान असम्भव छ होइन। अनि त्यो गाई चाहिँ कहाँ फसेको रहेछ भन्दा यी यहाँबाट यहाँभित्र छ, यस्तोरी जानुपर्छ। ए यहाँबाट गएर यस्तरी गएर अनि ऊ त्यहाँ छ है, यस्तो ठाउँमा चाहिँ फसेको रहेछ। ल गाई अब चाहिँ म ट्राई गर्छु है, यो गाईलाई चाहिँ म उठाउन सक्छु कि नै भनेर। उठाउन त सकिन्न, तर हामीहरू चारजना लागेर चाहिँ उठाइदिन्छौँ यसलाई। ल अब चाहिँ केटाहरू गाईलाई बानौँ अनि हाम्रो चाहिँ अब छिटछिटो गरौँ होइन। यो गाई बस्ने चाहिँ यहाँ रहेछ है, यो गाईले चाहिँ दिशा गरेको छ, यो 3 दिनको दिशा। यो शीतल ठाउँ छ नि, यहाँनिर चाहिँ बस्ने रहेछ। अनि घाम ताप्न चाहिँ त्यहाँ जाने रहेछ, पानी पिउनुको लागि चाहिँ त्यहाँ जाने रहेछ है। उसले चाहिँ खान नपाएको भनेको के रहेछ भन्दाखेरि घाँस मात्र रहेछ।
पानी पनि रहेछ।
त उही गाई पानी पनि खाएको रहेछ यार केटाहरू। अँ गर त, देऊ त, देऊ देऊ देऊ, ल ल। यी ए कस्तुरी खाइरहेको छ यार। आम्मा, हामीले भाँडो केही ल्याएनौँ है केटाहरू। ए ए एक सर्टमा सकिदिन्छ। पानी पनि पिएको रहेनछ भन्ने मैले बुझेँ होइन। अब केटाहरू यसलाई चाहिँ यस्तो गरौँ न त, यहाँनिर ल्याउनु न त, यहाँनिर पानी छ, यहाँनिर ल्याउनु न त। ल लाग त, सकिन्छ।
यहीँनिर भने ठ्याक्कै यहीँनिर लगाउँ, यहीँबाट खान पनि खान्छ क्या।
ल ल्याऊ ल्याऊ ल्याऊ, ल बिस्तारै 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 बिस्तारै, लाग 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 लाग, ल ल ल ल ल, यो तल पानी पिउनु, पानी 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 पानी,
है गाइस हिँडिरहेको छु। पानी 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 पानी
ल। ओ यहाँनिर गाइस पियो।
भाँडो
ओ केटाहरू यहाँ हाल, यहाँ हाल पानी, जाऊ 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 जाऊ, हाल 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 मिलेर ट्याक्की केटाहरू, ल ल ल ल ल
सरकारी गाडी गाई, सरकारी गाडी।
ल त खा।
ल, पानी खाइसो हजुर, पानी पानी,
ए नुन चाहियो क्या हो नुन।
जाऊ चौको नुन नखोल्नु पर्ने
बिस्तारै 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 खानिदेऊ खानिदेऊ खानिदेऊ। हो भाइहरूले चाहिँ बोल, भाइहरूले चाहिँ खतरा हेल्प गरिरहेको छन् है। यिनीहरू भाइहरूलाई पनि रेस्पेक्ट छ है। ल भयो,
उसलाई पनि
खाइसो खाइसो, फेरि यता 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 खाइसो, खा खा, ल अगाइ छ कि अगाइ अगाइ अब चाहिँ ल गुड फाइन, सन्चो भइसिन्छ।
उताउन रेस्पेक्ट छ।
अब घाँस पनि खानुभयो, पानी पनि पिउनु भयो। अब चाहिँ हजुरलाई हामी रेस्क्यु गर्छौँ, सिधै माथि लिन्छौँ है। त्यसको लागि चाहिँ रेडी। त्यसको लागि चाहिँ अब बिचमा चाहिँ सास नरोक्नु होला है, लगभग 3-4 मिनटलाई वेट गर्नु होला।
पढाङ
हामी चाहिँ हजुरलाई तान्नेवाला छौँ, हजुरलाई चाहिँ पानी भएको ठाउँमा, घाँस भएको ठाउँमा लग्नेवाला छौँ है यो ठाउँबाट। ल नाइ गरे जान्न अरे हो, नजाने यहीँ बस्ने, हामी जाम, हामी जाम, हजुर नजाने जान्न रे। किन के भयो? कसले घरबाट धोका दिएको हो र? के हजुरको बोयफ्रेन्डले छोडेको हो?
बोयफ्रेन्डले छोडेको।
बोयफ्रेन्डले धोका दियो, लात हान्यो।
क्या गरे क्या गरे दाइ फेरि भन्नु त है।
त्यो गाई गएर मनलाल छ त पानी मनलाल पनि बेचिया ऊ दिया हो गरे दुईजना खा अनि त्यो गाई म यहाँ सक्ने नै यहाँ त्यो खराब लाग्छ यता हुन्छ भने हो गरे।
अँ अँ
त्यहीले पानी दुम्दासम्म धोएर खायो गरे।
अँ
पछि त्यो गाईले गाडा बगायो गरे अनि जे गर्छ त्यो मनलालले गर्ने हो अनि अरू कोही केही नगर अनि भनिकन भने अरे। अहिले दाइले फोन गरेर त्यही हो भाउजूले फोन गरिकन त्यही भने अरे। अनि त्यहीले
यो गाई किन यहीँ छोडिदेऊ गरे?
त्यो अब मनलाललाई खबर गरेर होइन, मनलाललाई खबर गरेर त्यसले अनि जे गर्छ त्यसले आफै गर्छ, अरू केही यताउति केही पनि नगर, त्यहाँ अनि हाम्रो मान्छे केही नगर भने अरे।
अँ ए यो गाई किन यहीँ हुन्दिउ त्यो भए
त्यो डुडे गरेको गाई छ अनि त्यो यहाँ दाजु गाई पनि धाइतो त पहिला डुडे गाई।
मकन थाहा नै कि? अँ भन्नु त यही किन त्यो नै हामी आउँ।
त्यही भयो पुछो मुनि त्यो तल पुछो मुनि पाटो गरिया होला यार गाई छोटो छोटो होला यार, अनि खुट्टो काटिया होला त,
अँ
खुट्टो काटिया कि नै
खुट्टो काटिया। अँ
हो त्यो गाई त्यो पर मल्लले बगायो यता त्यो भन्ने कुरा गरेर आएन। अहिले भाउजूले फोन गरेन दाइले अनि त्यही भने तलबाट अनि जे गर्छ त्यसले गर्छ अनि त्यो अरू केही नगर भनेको त्यहीलाई म दोकान अलि ढिलो पनि आइकन कुरा गर्न लाग्यो।
अँ ए ल ल त्यो भए ल गाई सुनिहाल्नु भयो होला होइन।
ल ल।
यो चाहिँ यतै एउटा मान्छेले चाहिँ बगाएको रहेछ, आफै बगाएको रहेछ होइन। अब हामीलाई पनि केही नगर भनिरहेको छन्, तर हामी चाहिँ यसलाई चाहिँ माथि छोडिदिन्छौँ है। जसरी भए पनि यसलाई चाहिँ हामी त्यहाँ माथि चाहिँ छोडिदिन्छौँ, त्यही हो। अब ऊ घाँस भएको ठाउँमा चाहिँ छोडिदिन्छौँ, यहाँ चाहिँ यसलाई छोड्दैनौँ, अब माथि छोडिदिन्छौँ, त्यही हो। अब यहाँ आइसक्यौँ, यहाँ आइसकेपछि होइन अब जनावर हो, अब उसको नि हुन्छ नि त, अब मान्छे भन्ने मान्छेले जे भनोस् मतलब भएन नि त होइन। अब आफूले गर्न लागेको काममा चाहिँ जहिले पनि पछाडि सर्नुहुन्न होइन। अब राम्रो काम गरिरहेको छ नराम्रो होइन नि त। अब मान्छेले बगाऊ, ऊ मान्छेले पो बगायो, अब ऊ बगायो तर बगेर ऊ बाँच्यो नि त। अब उसलाई चाहिँ हामीले रेस्क्यु गर्छौँ, ऊ माथि लग्छौँ, घाँस भएको ठाउँमा त्यहीँ छोडिदिन्छौँ यसलाई चाहिँ। ल केटाहरू छिटो गरौँ होइन, अब त्यही माथि लगाउँ है। भाइहरूले चाहिँ बाँधिरहेको छन्, ए भाइहरू नमर्ने तरिकाले है, राम्रोसँग बाँध गाई। यसलाई चाहिँ होइन, यो गाईलाई चाहिँ यतैतिरको मान्छेहरूले चाहिँ बगाएको रहेछन् के। अब हजुरले सुनिहाल्नु भयो होला, मैले हजुरलाई सुनाएको छु नि त। अब यतातिरको मान्छेहरू यस्तो छन् होइन, अब हुँदासम्म चाहिँ यसको युज गर्छन्, पछि चाहिँ फालिदिन्छन् के, बगाइदिन्छन्, मारिदिन्छन् के जनावरहरूलाई चाहिँ होइन। अब पहिला दुनु थियो होला होइन, दुध दिइरहेको थियो होला नि, अब त्यतिखेरसम्म युज गरे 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 अनि त्यसपछि नदिने भयो, त्यसपछि छोडिदिए।
मुख साइड यस्तै गर्छौँ।
अँ ए यहाँ त मरिजाला यार, यहाँ बानौँ न, यहाँ यहीँ गरी हो।
मर्दैन क्या।
ए रोक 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 रोक, केही हुँदैन नि, छुन्डिँदा छुन्डिँदैन। हेर्नु सक्छ हामीले चाहिँ यसरी बाँधेको छौँ, योभन्दा बढी चाहिँ हामीलाई आउन्न। अब के हुन्छ लेसी। ल यो गाईलाई चाहिँ हामीले यहाँनिर राखेको छौँ। ए रोक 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 रोक।
फेरि बस्नु दिनु क्या अहिले।
ल अब हामी चाहिँ यहाँबाट माथि पौडी खेलेर जान्छौँ, एउटा केटो चाहिँ माथि छ। ल अब चाहिँ हामी यहाँबाट जाँदैछौँ माथि साइड पौडी खेलेर जान्छौँ। अब लेसी के हुन्छ हेर्नु होला। रोक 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 रोक, म यहाँबाट जाउँला है।
गाइज अब जान लाग्यो है, रेस्क्यु टिम तयारी भइसकेको छ गाइज, अब यहाँबाट जाने हो।
यहाँ त खतरा खात यार, के हो यार,
थोरै पौडी खेल्नु पर्ने।
पौडी खेल्नै पर्छ।
भर्रै।
क्या बबाल आनन्द आयो यार। ल चप्पल, ल आयो आयो अर्को केटा आयो। ल आइज, उ त्यसले चाहिँ त्यो गाई तार दिन्छ हामीलाई। हामी चाहिँ गाई यहाँबाट सिधै माथि लग्ने हो क्या, माथि लग्छौँ, सिधै माथि तान्छौँ, फेरि यहाँबाट जानुपर्ने भयो।
रेस्क्यु टिम पालै पालो गरेर गइरहेको छ गाइज, हेर्नुहोस्।
ल गाई फेरि म यहाँदेखि जम्प गर्छु है अब। न न न, यहाँबाट मिल्ने रहेछ, मिल्ने रहेछ,
नो रिस्क।
नो रिस्क, जम्प गर्नुपर्ने रहेनछ, जस बाटो रहेछ।
हुन्छ।
आइज, यहाँबाट जान मिल्ने रहेछ है। ल आइज आइज, उहु आइज भाइ आइज। यस्तो बाटो आइरहेको छौँ हामी चाहिँ, माथि जान्छौँ, माथिबाट चाहिँ तान्छौँ गाई। आइज केटा आइज। ल हामी चाहिँ यहाँ पुगिसक्यौँ है। धारा मिठो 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 खाउली चाउली। अब यहाँबाट चाहिँ कस्तो, यहाँबाट माथि जानुपर्छ, यहाँबाट त क्या खतरा छ यार।
यहाँ त डेन्जरस छ त यार, माथि माथि गइसक्यो ल।
यहाँबाट गइदिउँ। ल अब हामी यहाँबाट जान्छौँ, यहाँबाट माथि।
ल गाइज हेर्नुहोस्, अब त्यो चप्पल हाम्रो लगाउने चप्पल त्यहाँबाट फालेर ऊ त्यो अर्को छ त त्यहाँसम्म पुग्छ कि पुग्दैन है। अब हामी यसरी चाहिँ गरिरहेछौँ, यो गाईको लागि हामीले यतिसम्म चाहिँ गरिरहेछौँ। ल चप्पल फाल्न रेडी।
मैले चाहिँ चप्पल पनि पास गरिसकेँ। अब चाहिँ म यहाँ डाइभ हान्छु, यहाँबाट चाहिँ म क्यामेरा लिएर म चाहिँ यहाँ माथि जान्छु है। एउटा गाईको लागि आफ्नै ज्यान रिस्कमा गर्नु परेछ। ल आइयो आइयो, फाइनली आइयो।
यहाँ आइसक्यौँ। अहिले चाहिँ हामी तिनजना सँगै भइसक्यौँ। त्यो एउटा केटो बसिरहेको नि, त्यहाँबाट आएको। अब चाहिँ हामी त्यहाँबाट सिधा माथि अब गाईलाई तान्छौँ। लेप्सी हेर्नु होला, त्यो गाई छ नि, थोरै डोरी मात्र राखिरहेको है। गाईलाई यहाँ ल्याउँछौँ, फेरि यहाँबाट यहाँ राख्छौँ, अनि यहाँबाट सिधा यहाँ लगिदिन्छौँ। यहाँ चाहिँ यताबाट उता छोडिदिन्छौँ नि, त्यहाँबाट त वन भेटिहाल्यो होइन। अब गाईलाई चाहिँ हामी वनमै छोडिदिन्छौँ।
बिचरा गाई यसरी बसिरहेछ होइन। अब यसले चाहिँ अब यहाँबाट सिधै त्यहाँ पुग्छ होइन। त्यहाँबाट अनि ट्याक्कै हामी यसलाई सुरक्षित पानी खाने चर्ने ठाउँमा पुगाइदिन्छौँ है गाइज।
ल अब चाहिँ हामी गाईलाई तान्छौँ है त। अब गाई अब हेरौँ लेसी के हुन्छ। I hope राम्रो होस् भन्न चाहन्छु। त्यही हो। तान्न गाह्रो हुन्छ सजिलो।
गाइज गइसक्यो है, अब गइसक्यो गाइज, गइसक्यो गइसक्यो गाइज, गइसक्यो गाइज। अब चाहिँ त्यहाँ पुगिसक्यो गाइज। गाई चाहिँ हेर्न सक्नुहुन्छ, ऊ हेर्नुहोस् निकालिरहेका छन् बासु दाई, हाम्रा अरू दुईटा साथी। हेर्नुहोस् निकाले हेर्नुहोस् गाइज। ल।
फाइनली हामीले चाहिँ त्यो गाईलाई चाहिँ त्यहाँबाट चाहिँ ल्याइसक्यौँ। अब हेर्न सक्नुहुन्छ, यी यहाँनिर ल्याएको छौँ। ए तल खसला केटाहरू। ल अब यहाँबाट हामी उसलाई चाहिँ त्यहाँ पारी लग्छौँ। ए उठ उठ उठ, यत्तिकै छ। अब यसलाई चाहिँ हामी यहाँबाट चाहिँ माथि लिन्छौँ, यहाँबाट उता साइड लिन्छौँ, अनि उता लग्यो भने त ढुक्क हो। फाइनली हामीले चाहिँ सक्सेस गऱ्यौँ है। त्यो ठाउँबाट चाहिँ रेस्क्यु गऱ्यौँ हामीले चाहिँ। अब यहाँबाट चाहिँ ऊ बाँच्छ मजाले। ल अब उसको जीवन चाहिँ बच्यो है। लाइफमा गऱ्यो भने के नै सक्सेस भइन्न है। मान्छेले आँट्नु मात्रै पऱ्यो होइन, सबै कुरा पुरा गरिन्छ। मेन कुरा भनेको उसले आँट मात्र गर्नु पर्यो। हेर्न सक्नुहुन्छ अहिले गाई पनि आइसक्यो, पुगाइदिन्छु अब यसको मुन्टाको। बाँचिस गाई। फाइनली गाइस, फाइनली। ल ल हेर्न सक्नुहुन्छ हजुरहरूको एउटा कमेन्टले चाहिँ मलाई मोटिभेसन गरेको हो क्या कसम। त्यसैले म भन्छु होइन, जहिले पनि मान्छेले भिडियो बनाउँछन् नि, उसले कति मिहिनेत गरेर बनाएको हुन्छ, उसलाई चाहिँ राम्रो मोटिभेसन दिने कमेन्ट गर्नु होला भन्न चाहन्छु है। अहिले गाई पनि खुसी छ। हामीले चाहिँ गाईलाई रेस्क्यु पनि गरिसक्यौँ। गाई यहाँ छ, अब यहाँबाट चाहिँ हिँडेर जहाँ पनि जान मिल्छ क्या। अब यस्तो ठाउँमा चाहिँ ल्याइसक्यौँ। ऊ त्यहाँ यो गाई चाहिँ कहाँ थियो भन्दाखेरि यो गाई चाहिँ ऊ त्यहाँ थियो। त्यहाँबाट चाहिँ जे होस् हामीले चाहिँ यसो जसरी भए पनि जिउँदो होइन, मार्दा त मारेनौँ तर जिउँदै हामीले चाहिँ यो ठाउँमा पुर्याइसक्यौँ। हेर्न सक्नुहुन्छ अब चाहिँ यहाँ घाँसहरू पनि छ, पानी पनि छ, सब छ क्या सुविधा। जे होस् हामीहरू चारजनाले चाहिँ जे होस् रेस्क्यु गऱ्यौँ है, एउटा गाईको चाहिँ जीवन बचायौँ। अब चाहिँ हामी यो गाईलाई चाहिँ यहाँबाट लिएर माथिनिर ऊ त्यहाँ घाँस छ त्यहाँनिर राख्छौँ, अनि घाँस काटेर ल्याइदिन्छौँ, अनि घाँस खुवाउँछौँ, अनि यसलाई चाहिँ हामी यतै छोड्छौँ, अनि हामी चाहिँ घर जान्छौँ। अब ऊ चाहिँ यहाँबाट अब चाहिँ ऊ बाँच्छ। ओइ खुसी छस्, खुसी छस्, खुसी है। ल गाई हेर्नु, अरू त ठिकै थियो, यसको एउटा खुट्टा रहेनछ क्या।
सो गाइज अहिले चाहिँ हामीले चाहिँ गाईलाई चाहिँ रेस्क्यु गरिसक्यौँ। अनि अब रेस्क्यु गरिसकेपछि अब हामीले चाहिँ गाईलाई यहाँ लगेर राख्ने भनेका छौँ। अनि रेस्क्यु टिम चाहिँ यो हो। अहिले चाहिँ गाई चाहिँ रेस्क्यु गरेको उद्धार गरेर हामीले सजिलै चाहिँ उद्धार गऱ्यौँ।
अब चाहिँ हामी यो गाईलाई चाहिँ माथिनिर लगेर छोडिदिन्छौँ है। अहिले चाहिँ हेर्न सक्नुहुन्छ हिँडिरहेको छ है गाई। हिँड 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 हिँड, ल ल ल ल ल ल ल, हिँड हिँड हिँड, जम्प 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 गर मेरो गाई। ल ल यी गाई हेर्न सक्नुहुन्छ अहिले चाहिँ हिँडिरहेको चाहिँ। अहिले चाहिँ गाई घाँस पाएको ठाउँमा पनि पुगिसक्यो, हेर्न सक्नुहुन्छ अहिले यस्तो ठाउँमा होइन। तल साइड कर्णाली छ, कर्णालीभन्दा माथि चाहिँ आइसक्यो। फाइनली हामीहरू चारैजना मिलेर चाहिँ जे होस् रेस्क्यु गऱ्यौँ है गाईलाई चाहिँ। अब यहाँनिर घाँस छ, ऊ घाँस भएको ठाउँनिर चाहिँ हामी यसलाई छोडिदिन्छौँ, अनि यहाँबाट चाहिँ ऊ चढ्छ, ऊ अब बाँच्छ। यो ऊ त्यो ठाउँमा भएको भए चाहिँ ऊ बाँच्थेन होला, 100% बाँच्थेन क्या। 3 दिन भइसकेको थियो होइन, हामीले पारीबाट देखेको त्यही ठाउँमा बाँच्थेन होला, तर अब चाहिँ बाँच्छ। अब चाहिँ आशा भयो। लाइफमा फर्स्ट टाइम राम्रो काम गरियो है चारैजनाले, लाइफमा फर्स्ट टाइम राम्रो काम गऱ्यौँ होइन। घाँस पनि खाइरहेको छ। यसलाई चाहिँ केटाहरूले त्यही माथि डाँडा भएको नेर लग्नुपर्छ है। ल हिँड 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 हिँड। ल यो गाईलाई चाहिँ ऊ त्यहाँ भित्रबाट चाहिँ हामीले ल्याएर अहिले चाहिँ हेर्न सक्नुहुन्छ यस्तो ठाउँमा होइन, पुरा घाँसहरू जङ्गल भएको ठाउँमा चाहिँ हामीले छोडिसक्यौँ। अब चाहिँ ऊ बाँचिहाल्छ। अहिले चाहिँ यहाँ घाँसहरू खाइरहेको छ, हेर्न सक्नुहुन्छ, आफै हिँडिरहेको छ है। फाइनली हामी चारजना मिलेर चाहिँ एउटा गाईको जीवन बचायौँ हामीले चाहिँ। त्यस्तो ठाउँबाट अहिले हामीले यस्तो ठाउँमा ल्याइसक्यौँ। हेर्न सक्नुहुन्छ यो गाई चाहिँ यहाँ चाहिँ घाँस खाइरहेको छ गाई होइन। केटाहरू कस्तो भयो भन, लाइफमा फर्स्ट टाइम होइन राम्रो काम गरियो हो कि होइन भन त, गाईको ज्यान बचाइयो। ल अब त्यही हो, हामीले चाहिँ एउटा गाईको ज्यान बचायौँ होइन। अब हजुरहरूले पनि यस्तो कुनै ठाउँमा अलपत्र परेको जनावरहरू मान्छेहरू भेटायो भने चाहिँ उनीहरूको चाहिँ हेल्प गर्नु होला भन्न चाहन्छु है। हेल्प गर्दैमा केही हुन्न। गाईको चाहिँ हामीले रेस्क्यु गरिसक्यौँ, गाई चाहिँ अहिले राम्रो ठाउँमा छ। अब गाईलाई चाहिँ हामी यतै छोडिदिन्छौँ। अब यता यहाँबाट माथि चाहिँ गाउँ पनि छ, अब यतै पानी खानको लागि ऊ तल कर्णाली पनि गइहाल्छ, अनि अब यतै अब बाँचिहाल्छ। ल त्यही हो, अब हामी चाहिँ घर जान्छौँ। गाइस कस्तो लाग्यो भन केटाहरू? बबाल। गाईलाई रेस्क्यु गरेर म चाहिँ अहिले यता वारी साइड पनि आइसक्यो। म हजुरलाई अब यहाँबाट देखाउँछु है हिजो हामी कस्तो बाटोमा गएर त्यो गाईलाई रेस्क्यु गऱ्यौँ भनेर। ल हामी चाहिँ गएको उता पारी मुगु साइड हो, त्यो गाई चाहिँ ऊ त्यहाँ थियो होइन, आज छैन। गाईलाई चाहिँ हामीले रेस्क्यु गरिसक्यौँ। अनि हेर्न सक्नुहुन्छ हामी चाहिँ हिजो कहाँबाट गएको थियौँ भन्दाखेरि ऊ त्यो डाँडो छ नि, ऊ त्यहाँबाट माथि त्यहाँ टपमा गएर त्यहाँबाट हुँदै हामी चाहिँ ऊ त्यो छ नि, त्यो कोप्चो छ नि त्यो, त्यहाँबाट हुँदै त्यहाँबाट आएर त्यस्तो बाटो हेर्न सक्नुहुन्छ। मान्छे आउन इम्पोसिबल छ क्या त्यो बाटोमा चाहिँ होइन। त्यही नै हामी बिना सेफ्टी त्यहाँबाट आएर अनि त्यहाँनिर गाई थियो, त्यो गाईलाई हामीले यहाँ त्यहाँबाट चाहिँ त्यो गाईलाई हामीले कहाँबाट लग्यौँ थाहा छ? त्यहाँबाट लिएर त्यहाँ माथि साइड त्यहाँ लगेको हो क्या त्यो गाईलाई चाहिँ होइन। हामीले बिना सेफ्टी होइन, हामीले चाहिँ त्यो गाईलाई सकुशल हामीले चाहिँ राम्रो ठाउँमा लग्यौँ, रेस्क्यु गऱ्यौँ होइन। हाम्रो पनि ज्यानमा केही हानि भएन, गाईलाई पनि केही भएन, तर जसरी पनि हामीले चाहिँ रेस्क्यु गऱ्यौँ। त्यही हो, हेर्न सक्नुहुन्छ यस्तो खतरा थियो कि त्यो बाटोबाट हामी चाहिँ माथि आएर त्यहाँबाट आएर हामी यो ठाउँबाट हामीले चाहिँ गाईलाई त्यहाँ उता लग्यौँ कि रेस्क्यु गऱ्यौँ बिना सेफ्टी, सोच्नु न। यो भिडियो म यहीँ अन्त्य गर्छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भने नबिर्सिनु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु। Thanks for watching, bye bye.